यो एमसीसी हामी कुनै हालतमा पनि रोक्छौँ, सुरक्षा घेरा पुरै तोड्छौँ। त्यो तोड्नको लागि अग्रिम भूमिकामा रहेर हामी अगाडि बढेका छौँ। हामी आम जनता पिठ्यु फर्काएर भाग्नको लागि मैदानमा उत्रेका होइनौँ। यो नेताहरूको जरो किलो उखालेर फाल्नको लागि हामी अहिले जुन चाहिँ नीति मैदानमा उत्रेका छौँ, हामी पछाडि हट्नको लागि यो मैदानमा आएका होइनौँ। हामी मर्नको लागि र मार्नको लागि पछाडि हटेर आएको मानिस होइन। आमालाई पनि कसैले आएर भोलिको दिनमा ती बुट बजार्न खोज्छ, भोलि यो देश रणमैदान यदि कसैले बनाउन खोज्छ भने हामीलाई सह्य हुँदैन। अमेरिका साम्राज्यवाद मुर्दाबाद भन्दै कि सबै जनता सडकमा नउत्रेसम्म यो रोकिँदैन। गठबन्धनको कुरा हामीलाई मतलब भएन, हामी जनतालाई मतलब छ। यो देश के ती नेताको मात्र हो, हाम्रो देश होइन। हामी उठ्नु परेको परेन, हामीले विचार गर्नु पऱ्यो कि परेन, हामीले रोक्छौँ भनेर हामी मैदानमा आएका हौँ। त्यस हिसाबले गर्दाखेरि यो एमसीसी हामी कुनै हालतमा पनि रोक्छौँ, सुरक्षा घेरा पुरै तोड्छौँ। त्यो तोड्नको लागि अग्रिम भूमिकामा रहेर हामी अगाडि बढेका छौँ। मैले बारम्बार भनेको छौँ, हामी आम जनता पिठ्यु फर्काएर भाग्नको लागि मैदानमा उत्रेका होइनौँ। त्यस हिसाबले गर्दाखेरि हामी कुनै हालतमा यो एमसीसी रोक्छौँ। यो नेताहरूको जरो किलो उखालेर फाल्नको लागि हामी अहिले जुन चाहिँ नीति मैदानमा उत्रेका छौँ, हामी पछाडि हट्नको लागि यो मैदानमा आएका होइनौँ।
तर आम जनताहरूले एमसीसीको विरोध गरिरहँदा नेताहरूले त सुनेनन् नि त, यो सत्तामा भएका राज्यमा भएका नेताहरूले त सुनेनन् नि त।
यिनीहरूलाई सुन्ने हामी बनाउँछौँ। त्यो सुन्ने बनाउनको लागि हामी सबैजना सडकमा छौँ।
कसरी बनाउनुहुन्छ?
हामी आज सुरक्षा घेरादेखि लिएर विभिन्न तोड्दै अगाडि बढ्छौँ र तपाईँको संसद भवन छिर्नु परे पनि हामी त्योसम्म हद पार गरेर भित्र छिर्छौँ। हामी मर्नको लागि र मार्नको लागि पछाडि हटेर आएको मानिस होइन, किनभने यो देशको कुरा हो, यो आमाको कुरा हो, यो मातृभूमिको कुरा हो। यो आमालाई पनि कसैले आएर भोलिको दिनमा ती बुट बजार्न खोज्छ, भोलि यो देश रणमैदान यदि कसैले बनाउन खोज्छ भने हामीलाई सह्य हुँदैन। त्यस हिसाबले गर्दाखेरि हामी हिजो गोला बारुद लिएर हिजोका दिनमा पुर्खाले जोगाएका देशका हामी वीर गोर्खालीका सन्तान हौँ। त्यसैले गर्दाखेरि हामी चुप लागेर बसेका छैनौँ। हामीले हाम्रो ठाउँबाट प्रयास गरेका छौँ। हामीले भोलिका पुस्तालाई भन्नेछौँ, बा आमा तपाईँहरू हिजोको दिनमा एमसीसी राष्ट्रघाती ल्याउँदा कहाँ हुनुहुन्थ्यो भन्दाखेरि हामी सडकमा लडिरहेका थियौँ, जुधिरहेका थियौँ, भिडिरहेका थियौँ। त्यसैले गर्दाखेरि हामी भन्न सक्छौँ, हामी अझ पनि तपाईँहरूको मिडियाबाट अपिल गर्न चाहन्छौँ, जो घरमा बसेर, जो छतमा बसेर, जो बुढाबुढी भलाकुसारी गरेर आज राज्यमा पेट्रोलको भाउ यति बढ्यो, डिजलको भाउ यति बढ्यो, आज त्यो हरेक जग्गा जमिनदेखि लिएर सबै नाकाहरू मिचिँदै गयो भनेर घरमा मात्र बोलेर अब हुँदैन। किनभने एकचोटि देशको लागि उठौँ, भोलि देशै भयो भने तपाईँहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि सडकमा सबै जनता एकजुट भएर ती यो एमसीसी फाल्नको लागि जुन चाहिँ राष्ट्रघाती एमसीसी छ, अमेरिका साम्राज्यवाद मुर्दाबाद भन्दै कि सबै जनता सडकमा नउत्रेसम्म यो रोकिँदैन। यो काम भनेको मेरो काम मात्र होइन, तपाईँको काम मात्र होइन, यी ब्याकग्राउन्डमा जो जो बसेका छन्, आन्दोलनमा आएका छन्, उहाँहरूको मात्र काम होइन। यो हामी सबै मिलेर गर्नुपर्छ, एकजनाले मात्र केही गर्न सकिँदैन। यो समग्र देशको कुरा हो। अघि पनि भने मैले, आमाको कुरा हो, मातृभूमिको कुरा हो। त्यसैले गर्दाखेरि सबैजना एकजुट भएर अगाडि बढ्न पनि सबैलाई हार्दिक अपिल गर्न चाहन्छु।
आजको तपाईँहरूको आन्दोलन कसरी अगाडि बढाउनु?
हामी सबैजना अब भेटघाट हुँदैछ, छलफल हुँदैछ, अगाडि बढ्दैछ। यो सबै बानेश्वर केन्द्रित हुन्छ। हामी संसद भवन जान खोज्छौँ। सुरक्षाकर्मीसँग हामी आग्रह गर्छौँ, हामी भन्छौँ, यदि सुरक्षा घेरा हामीलाई रोक्न खोज्यो र जबरजस्ती गर्न खोज्यो भने सुरक्षा घेरा तोड्छौँ। त्योभन्दा अरू विकल्प हामीसँग छैन, किनभने यो देशको कुरा हो। देशको कुरामा हामी पछाडि पर्दैनौँ। यो हिसाबले गर्दाखेरि हामी चुप लागेर तपाईँको बस्दैनौँ।
हामी आज माइतीघरबाट बानेश्वरसम्म शान्तिपूर्ण र्याली मार्फत खबरदारी गर्दैछौँ। सर्वप्रथम नेपाली अनुहारका विदेशी एजेन्ट जसले यो देशलाई आज पहिलो ठानेन, यो राष्ट्रलाई पहिलो ठानेन, यहाँका नागरिकलाई पहिलो ठानेन, यहाँका स्रोत साधनलाई पहिलो ठानेन, यिनका विरुद्ध अब एकचोटि नागरिक स्तरबाट एउटा उद्घोष गर्नु जरुरी छ। यिनलाई कसरी ठेगान लाउने भन्ने विषयमा यसको उद्घोष आज यो माइतीघर मण्डला र बानेश्वरसम्ममा हुनेछ।
यहाँले शान्तिपूर्ण भन्नुभयो, विगत एक हप्तादेखि शान्तिपूर्ण आन्दोलन भइराखेको छैन।
हो हजुर,
यहाँले शान्तिपूर्ण भने पनि अप्रिय नै भइराखेको छ। प्रहरी र आन्दोलनकारी बीच ढुङ्गामुढा, लाठीचार्ज, पानीको फोहोरा, अश्रु ग्यास, रबरको गोली प्रहार भइराखेको छ। यसलाई कसरी शान्तिपूर्ण आन्दोलन भन्न मिल्यो र सर?
राष्ट्रवादी केन्द्र नेपालले आफैमा शान्तिपूर्ण आन्दोलन गरिराखेको छ, तर यहाँ अशान्तिपूर्ण हुनुपर्ने दुई तिनवटा कारण छन्। एउटा, राज्य आफैले जनमानसलाई तितर बनाउनलाई ढुङ्गामुढा प्रहरीमाथि बर्साउने र त्यसलाई अश्रु ग्यास मार्फत तितर बितर गराउने र जुन पार्टीहरू सत्ता र सडक दुइटैको नेतृत्व गर्छु भनेर जुन नागरिकमा माझ भ्रम फैलाइराखेका छन्, तिनका भिजिलान्तेहरूले पनि ढुङ्गामुढा चलाउने।
भनेपछि यो आन्दोलनमा भिजिलान्तेहरूको घुसपेट भइराखेको छ।
तिनै राजनीतिक पार्टीका भिजिलान्तेहरू जसले यो देशको सत्ता पनि चलाइराखेका छन्, जस्तै मानव काङ्ग्रेस, कम्युनिस्टहरूका भिजिलान्तेहरूले पनि ढुङ्गा मुढा प्रहरीमाथि लगाएर त्यो आम नागरिकको जनमानसलाई भोलि घर घरबाट उठ्ने नागरिकलाई बानेश्वर नआउने, त्यहाँ त गोली चल्छ, त्यहाँ ढुङ्गा मुढा हुन्छ, त्यहाँ अश्रु ग्यास हानिन्छ भनेर नआउने नागरिकलाई नआउने वातावरण सिर्जना गर्नलाई भिजिलान्ते प्रयोग गरेर गरिएको यो दुर्घटना हो। देशलाई दुर्घटना पुर्याउने एउटा वातावरण मात्र हो।
यहाँहरूले अब एमसीसी पास हुँदैन, पास हुन दिँदैनौँ, यो राष्ट्रहित विपरीत छ भनेर भनिरहँदा सत्तामा भएका दलहरू पाँच दलीय गठबन्धनले त पास गर्ने सहमति गर्यो, 12 बुँदे प्रतिबद्धता पत्रमा हस्ताक्षर गरे नेताहरूले, अब त एमसीसी नरोकिने भयो, गर्ने के भन्नु न?
यो भद्दा मजाक, जहाँ राष्ट्रको विषयलाई लिएर भद्दा मजाक गरिएको छ, पूरक प्रस्तावसहित संसदमा पेश गरेर पास गर्ने जो रणनीति ल्याइयो, कसैले बोलेर अस्वीकार के अरे स्वीकार गर्दैछन् एमसीसीलाई भने कसैले नबोलेर नेपालका राजनीतिक पार्टीका नेताले यसलाई चाहिँ स्वीकार गरिराखेका छन्। यसको पास हुन्छ। अब राष्ट्रवादी केन्द्र नेपाल र समग्र नेपाली नागरिकले एउटै मात्र विषय, अब यो राष्ट्रघाती सम्झौतामा हस्ताक्षर गर्ने सम्पूर्ण राष्ट्रघाती दलाल पार्टी र तिनका नेताको विरुद्धमा अब एकचोटि बौद्धिक क्रान्तिको उद्घोष गर्नु जरुरी छ। त्यो उद्घोषको नेतृत्व राष्ट्रवादी केन्द्र नेपालले गर्दैछ।
जनता आउँदैनन्, जनताले राजनीतिक दललाई भन्दा अरूलाई पत्याउँदै पत्याउँदैनन्, के भयो?
पत्याउँछन्। अहिलेसम्म कार्यकर्ता बनाएर राख्ने स्कुलिङ जो 60 वर्षको स्कुलिङ हो, यो 60 वर्षको स्कुलिङमा नागरिकलाई नागरिक बनाएर राख्ने होइन कि कार्यकर्ता बनाएर राख्ने जो परिपाटी चल्यो, त्यो कार्यकर्ता बनाएर राख्ने परिपाटीका कारणले आज यो अवस्था आएको छ।
हजुर।
कार्यकर्ता भएरै बसिरहेका छन्। तर नेपाली नागरिकले हिजोसम्म यो थाहा पाइसके कि यदि म नेपाली नागरिक बन्न सकिनँ र कार्यकर्ता मात्रै बन्न सकेँ भने, जसरी रुसले अमेरिकाले 2006मा युक्रेनमा एमसीसी पास गराएर जो लागू गरायो र आज युक्रेनमा रुसले आक्रमण गर्नुपर्ने भयो र आज युक्रेनको राजधानी ध्वस्त बन्दैछ, त्यो अवस्था भोलि चीन र अमेरिकाका बमहरू नेपालभित्र छिर्दै गर्दा मेरो हालत, आज म माइतीघरमा आउन डराउँछु, मलाई कुनै समस्या पर्छ, पुलिस प्रशासनको डर छ, सत्ताको डर छ, मेरा पार्टीको डर छ भन्दै गर्दा त्यो समस्या अब नेपालमा आउँदैछ।
हजुर।
अब नागरिक बिस्तारै बिस्तारै नागरिकले नेतृत्व नपाएर हो, नागरिक कसको नेतृत्वमा जाने? एमाले हेरियो, काङ्ग्रेस हेरियो, माओवादी हेरियो, राप्रपा हेरियो, फोरम हेरियो, जसपा हेरियो, सबै हेरियो, त्यो ठाउँ नपाएर हो। अब राष्ट्रवादी केन्द्र नेपालले त्यो ठाउँ र त्यो प्लेटफर्म दिँदैछ, जो शान्तिपूर्ण आन्दोलनका लागि पनि हामीलाई ठाउँ छ है, त्यो प्लेटफर्म छ है, त्यो वैचारिक शक्ति छ है अब भन्ने। त्यो कारणले अब बिस्तारै बिस्तारै नागरिकको चाप तपाईँले सडकमा, विभिन्न सडकमा देख्न सक्नुहुन्छ।
दिनभरि आएर माइतीघर, बबरमहल, बानेश्वर सडक खण्डमा राष्ट्रियताको नारा लगाउने, साँझ घर पुगे पछाडि टिभी कहिले खुल्ला र अमेरिका जान पाइएला भनेर सर्च गर्ने यी नागरिकलाई के भन्नुहुन्छ तपाईँ?
नागरिकको दोषभन्दा पनि राज्य व्यवस्थाले नि नागरिक बेच्ने व्यवस्था, जो मेन पावर र कन्सल्टेन्सी खोलेर मान्छे बेच्ने व्यवस्था गरिराखेको छ। हेर्नुहोस्, मान्छे बेच्ने व्यवस्थाभित्र रुलमलिएका नेपाली नागरिकको हालत यो पीडामा छ।
हजुर।
ऊ हेर्नुहोस्, अत्यन्तै पीडामा छ, हेर्नुहोस्, भोको पेट छ, हेर्नुहोस्, नाङ्गो आङ छ, त्यसलाई भर्नको लागि पनि ती अप्ठ्यारा ठाउँहरूमा ऊ जान बाध्य भएको छ। अब यसको अन्त्य छिट्टै हुनुपर्छ, हुँदैछ। सम्पूर्ण पत्रकार महोदयहरूले पनि आजदेखि अबदेखि यी दलाल राष्ट्रघातीहरूको समाचार सम्प्रेषण गर्न छोडिदिनु पर्यो।
हजुर।
यिनीहरूको बिआइसिसीको आजको जे निर्णय हुन्छ यसलाई कुनै पनि मिडियाले नछापिदिउँ त, आज कुनै पनि कर्मचारी यसलाई साथ नदिउँ त, आज कुनै पनि नेपाल प्रहरी प्रशासनले यसलाई साथ नदिउँ त, यो सम्झौता उल्टिन्छ, यो देश फेरि सही ट्र्याकमा आउँछ। संसारकै समृद्ध राष्ट्र आज गरिब बनाएर मान्छे बेच्ने व्यवस्थाको नायक अथवा श्रमिकहरूको देश बनाउने जो चेष्टा गरिएको छ, यसको अब नागरिक स्तरबाट, पत्रकार स्तरबाट, कर्मचारी स्तरबाट बाहिर निक्लिने बित्तिकै यो सायदै मलाई लाग्छ 1-1.5 महिनामा यसको चिनो भानो हुन्छ।
हामी तपाईँहरूको आन्दोलनको पक्षमा छौँ, दैनिक रूपमा हामीले समाचार सम्प्रेषण गरिराखेका छौँ।
धन्यवाद,
अब यो बताउनुहोस्, त्यो बिआइसिसी भित्र बस्नेहरूले तपाईँमाथि लगाएको आरोप, तपाईँहरू जो आन्दोलनमा हुनुहुन्छ उहाँहरूमाथि लगाएको आरोप, अङ्ग्रेजी नपढेका, उल्था गर्न नजानेका, चीनबाट परिचालन गरिएका विकास विरोधी तत्त्वहरू सडकमा छन्, प्रहरीमाथि ढुङ्गा हानिरहेका छन् भनेर तपाईँहरूमाथि आरोप लगाएको छ, के छ जवाब?
धन्यवाद, धन्यवाद। महत्त्वपूर्ण कुरा, यो देशको माटो, भूगोल, कल्चर, संस्कृति, संस्कार र जनजीवन र पद्धति सुहाउँदो विचार नभएका पार्टी, तिनले बनाएका नेताले तिनीहरूको ज्ञान कति छ, तिनीहरूको एजुकेसन कति छ भने तपाईँ हामी समग्रले बुझेका छौँ। अङ्ग्रेजी भाषा नेपालीले किन जान्नु पर्यो? नेपालीमा कोही गफ गर्न आउँछ भने हामीसँग आउन्, मैथिलीमा गफ गर्न कोही आउँछ भने हामीसँग आउन्,
होइन, ग्लोबलाइजेसनको युगमा इङ्ग्लिस त जान्नु पर्ला नि।
होइन। अमेरिकनले ग्लोबलाइजेसन भनेर अमेरिकनले नेपाली बोलेको छ अमेरिकामा,
छैन,
इन्डियनले नेपाली बोल्छ इन्डियामा, चाइनिजले नेपाली बोल्छ चाइनामा, बोल्दैन।
बोल्दैन।
हामी किन इङ्ग्लिस बोल्ने? कोही नेपाली बोल्न आउँछ हामीसँग, गफ गर्न आउँछ, छलफल गर्न छैन आउन। हामी नेपाली बोल्छौँ र नेपालीमा खबरदारी गर्दैछौँ। दुनियाँले नेपाली सिक्नु जरुरी छ, दुनियाँलाई सिकाउने हाम्रो तागत छ। किन संसारकै समृद्ध राष्ट्र हाम्रो राष्ट्र मात्र हो, दुनियाँकै मात्र। हामीलाई गरिब बनाइएको दुईटा कुरामा, एउटा सोचमा, एउटा अर्थतन्त्रमा दुईटा गरिब बनाइएर नेपाललाई दास बनाउने जो चेष्टा गरिँदैछ, यसको अन्त्य अनिवार्य छ। अति हुनु अतिचार हुनुहुन्न, अति हुनु अतिचार हुनुहुन्न। यिनीहरूलाई हामी छिट्टै लखेट्दैछौँ। अब स्थानीय चुनाव यिनीहरूले घोषणा गरेका छन्, यिनीहरूलाई घर घरबाट लखेटिन्छ।
हजुर।
यिनीहरूलाई मात्रै होइन, यिनीहरूका जो जो मतियार बनेर आउँछन् तिनलाई पनि हामी घर घरबाट लखेट्दैछौँ। लखेट्नुपर्छ, सबै नेपाली नागरिकले लखेट्नैपर्छ।
चिनले पैसाको खोलो बगाएको छ, अनि त्यही अनुसार सडकमा मान्छेको खोलो बढिरहेछ भनेर भन्छन् नि त।
जसले हिजो कलो खाएको छ, विदेशी कलो खाएको छ, विदेशी पैसा खाएको छ, उसले आफू जस्तो छ त्यस्तै अरूलाई सोध्छ। यिनीहरूले यसरी हामी नागरिक स्वतःस्फूर्त निक्लेको नागरिकलाई पनि यसै गरी सोचिराखेको छ। हेर्नुहोस्, यो भ्रम मात्र हो, दिवा सपना हो। यो दिवा सपना नदेख्न आग्रह गर्छु।
ल ल, अब अन्तमा बताइदिनुहोस्, 15 र 16 गते छलफल गर्ने, 16 गते टुङ्ग्याउने, पास गर्ने सहमति भइसकेको छ।
हजुर हजुर,
तपाईँहरू सडक सङ्घर्षमै हुनुहुन्छ लामो समयदेखि। यिनीहरूले पास गरिहाल्यो भने राष्ट्रवादी केन्द्रले के गर्छ, कस्तो किसिमको प्रतिरोध गर्छ? तपाईँले प्रतिरोध आन्दोलनको पनि घोषणा गर्नुभएको थियो 2 दिन अगाडि।
100%। पहिलो कुरा, अहिले पास यिनीहरूले गर्ने जो सहमति गरिराखेका छन्, यी एजेन्टहरूको झुन्ड हुन्, यी पार्टी पनि होइनन्, यी एजेन्टहरूको झुन्ड हुन्। यी झुन्डहरूले जो गरिराखेका छन्, पास यदि गरे भने पनि हामी प्रतिरोध आन्दोलनमा उत्रिन्छौँ। प्रतिरोध आन्दोलनका के के रूप हुन्छन् भन्ने कुरा हामी जब यो एमसिसी पास हुन्छ, हाम्रो फेरि बसेर विभिन्न सरोकारवालासँग हाम्रो छलफल, बहस, अन्तर्क्रिया हुन्छ। त्यो अनुसारका प्रतिरोध कार्यक्रमहरू हामी सुरु गर्छौँ। र यो मिडिया मार्फत एउटा चाहिँ हामी जानकारी गराइराख्छौँ, हामी घर घरबाट अब घर घरबाट प्रतिरोध अभियान सञ्चालन गर्दैछौँ। यसलाई हामीले अत्यन्तै राम्रो भाषामा के भन्यौँ भने नो भोट अभियान, घर घरबाट नो भोट अभियान सञ्चालन गर्दैछौँ। त्यहीँबाट ती एमसिसी पास गराउने मतियारहरूको पनि हामी चाहिँ पर्दाफास गर्छौँ।
हजुर,
र दोस्रो कुरा, नागरिकलाई जनचेतना, सचेतना पनि गर्दै हामी प्रतिरोध सङ्घर्षमा उत्रिनेछौँ।
हस्, thank you very much.
धन्यवाद।